Back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम आरामै छु साथीहरू। अहिले चाहिँ म चाहिँ गाउँतिर छु। अनि अहिले चाहिँ म खानासाना खाएर यत्तिकै बसिरहेको। अनि आज चाहिँ शनिबार परेर अलि अबेलासम्म उठ्यो।
बाबु
अनि त्यसपछि चाहिँ खानासाना खाइसकेपछि म चाहिँ फटाफट टाउकामा मेहेन्दी लगाएर छु साथीहरू होइन। देख्न सक्नुहुन्छ कपाल पनि सपक्क भइरहेको छ।
तिम्रो गर्नु नि खै।
अनि मेहेन्दी लगाएर आएको छु, लगाइसकेँ। अब मम्मीले चाहिँ उहाँलाई बसेर लगाएर हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो शनिबारको दिन रहेको छ। म चाहिँ यता गाउँ आएको थिएँ मम्मी भने। अनि आज चाहिँ म अघिल्लो भिडियोमा भनेको थिएँ म 2 हप्तासम्म मुकबाङ गर्दैन भनेर। अब अर्को शनिबार मुकबाङ गरेर आउँछु। त्यही नै हो आजको भिडियो चाहिँ यत्तिकै नर्मल हुनुहुनेछ साथीहरू, हेरिदिनु होला। अनि अहिले हामी काम गर्न पनि जानेछौँ। अहिले अलिक खेतीतिर अलिक के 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 काम छ, अहिले त्यहाँ पनि जानुपर्ने हुन्छ अहिले। अनि त्यही नै हो। अब हामी चाहिँ अहिले एकछिनमा भेट बसिरहेको थियौँ। बसेर अनि नुहाइधुवाइ गरेर फेरि गफसफ गरेर फेरि अब हामी चाहिँ खेतपट्टि लाग्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू कति दामी फुलै फुल छ यहाँ चाहिँ। हेर्न कति ओए कति दामी भ्यू देखेको पछाडि फुल देखेर।
यता देखा न।
ऊ
भिडियो बनाउनु अहिले है।
मेरो दिदी चाहिँ बाप बोकेपछि बाप किन बोके जस्तो त कति यति बडो पुरा फुलको बगैँचामा हिँडे जस्तो देखिरहेछ।
बोक्नु ओए हो र।
अँ अहिले यहाँबाट आउनु मम्मी है।
यो
दामी यहाँ चाहिँ सानो सानो यी होइ ओहा वा कति दामी देखाएको छ साथीहरू।
हेर यी तल
देख्न सक्नुहुन्छ यहाँ फुल हेर्नुहोस् त कति दामी फुल। मलाई आइज त समाज त
यहाँ माथि
आइज तपाईँ आइज।
मैले सुरु गर्छु मेरो भ्लग। राम्रो आउँछ नि।
साथीहरू यस्तो दामी फुल। यो फेरि नेचुरल फुल्ने यो वनमा हुन्छ नि त।
यस्तो मौसम गर्नु त बबाल आउँछ।
यो के ए मम्मीले के झार भन्छन् रे यसलाई?
हनुमान।
हनुमान झार भन्छन्। हनुमानको फुल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो दामी फुलिरहेको छ। म यिनीहरू कहाँ अडिरहेछन्, फुलै फुलको बगैँचा जस्तो फिल भइरहेछ। म यिनीहरू पनि देखाउँछु।
माथि
मम्मी त्यो अडिनु है, त्यो अडिनु है। यहाँनिर यस्तो गर्नु त, हात यस्तो गर्नु त। तपाईँ केटी पुष्पा यता हात छिटो के म त्यहाँ देखाइदिन्छु है। देख्न सक्नुहुन्छ ए पुरै फुलै फुलको बगैँचामा हिँडे जस्तो देखेको कति दामी फुल फुलेको छ साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
एक्साइटेड भिडियो
यहाँ बाटोमा बाटो बाटोमा राम्रो फुलहरू फुलिरहेको छ। यसलाई चाहिँ साथीहरू हनुमान झार भन्छ अरे होइन, हनुमान झार भन्छ अरे।
के झारे पर्मिली
त्यही नै अब हामी चाहिँ खेततिर जाँदैछौँ। मम्मीले चाहिँ के भन्छ भनेपछि मसुरो के के दाउने छ भन्दै हुनुहुन्छ। अब त्यहाँ चाहिँ गएर दाउनु पर्ने हुन्छ।
साथीहरू, हामी चाहिँ फाइनली हामी कता जाँदैछौँ आज चाहिँ पुष्पा घरको मगर भ्लग आउँदैछ।
हो पारि अर्को भलगर चाहिँ त्यहाँ रहेको छ। अनि त्यही हो, यहाँ चाहिँ यो फुल चाहिँ राम्रो फुलिरहेको छ, दामी देखिरहेको थियो। अनि हामी चाहिँ अघि नै बसेर पनि कुराकानी गरेर पनि नुहाइ धुवाइ गरेर म एकदम फ्रेस चिल पारामा हिँडिरहेको छु।
साथीहरू, आज चाहिँ लङ टाइम पछि पुष्पा दिदी मगर क्यामेरामा आउँदै हुँदैछ है साथीहरू।
देख्न सक्नुहुन्छ आज म चाहिँ विथआउट मुखमा एउटा मेकअप पनि छैन साथीहरू।
टक्क तपाईँ हेर्नुहुँदैछ।
यो चाहिँ मेरो रियल फेस रहेको छ। रियल फेसमा पनि ठिकै छु। के मम्मी यो अहिले हाम्रो पेज देखाउँला नि त, अरूको पेज किन देखाउने हो कि नै भन्नुहोस् त।
पर्मिला अरू के छ? अब मेरो साथी कहाँ गयो?
हाम्रो पेज देखाउने अहिले हामी चाहिँ गइरहेको छौँ।
साथीहरू, आज चाहिँ बबाल रमाइलो भइरहेको छ। साथीले फन टाइम पर्मिला आइगयो त।
छिटो आउनुहोस् ल तपाईँहरू। तपाईँ पनि आइगर यता।
मलाई नदेखा।
मेरो दिदी चाहिँ बाबु बोकिरहेको छ, मम्मी चाहिँ त्यहाँ हिँडिरहनु भएको छ।
सुँगुर बच्चा है कता हो त्यहाँ।
कहाँ छ हो र? हामीले पनि यस्तै सुँगुर पहिला पालेको थियौँ नि त धेरै। खोइ मम्मी छैन, कहाँ माथि? आमा पनि होला। उइ हुइ साथीहरू, साथीहरू सुँगुरको बच्चा यहाँ पनि छ, त्यहाँ पनि छ। कति क्युट छ। कालो सुँगुरको बच्चाहरू कति धेरै रहेछ, कति धेरै बिहा रहेछ क्या सुँगुरले। उफु
अघि नै म फुल आउनु यो फुल कति राम्रो आएको छ हेर फुल।
कति दामी फुल देखाएको छ मेरो मोबाइलमा झन्।
हेर
यिन फुल कति राम्रो आयो, फुल यिन कति राम्रो आएको छ फुल।
अँ दामी आएको छ।
हेर हेर फुल कति राम्रो आएको छ।
मम्मी चाहिँ नुहाएर, मम्मी र मैले चाहिँ नुहाएर रुमाल ढाक्नु भएको छ। अहिले मैले पनि रुमाल ढाक्ने भनेको, मैले पनि ढाकेन।
सेमी सेमी
अनि त्यही नै हो, गाउँघर रमाइलो छ साथीहरू। पुष्पा हामी त डाइरेक्ट यहाँ माथि आयौँ त, तर त्यहाँ चाहिँ दामी लाग्यो कि मलाई फुल।
त्यो भेडा पनि अब भेडा सिपले पनि देखाइदिनुहोस् त फेरि क्यामेरामा।
यस्तो भेडाहरू पनि त्यही नै हो। पुष्पा त्यहाँ पनि कति धेरै फुलेको छ फुलहरू।
ओन्ली वान
हेर भेडा देखा, भेडा यिन भेडा देखा, यी भेडा देखा।
आमामामा मम्मीहरू चाहिँ पछाडि पछाडि आइरहनु भएको छ। अनि हामीले चाहिँ अहिले त्यहाँ पुगिसकेपछि तपाईँहरूले फेरि देखाउँछु हामी के के काम गर्छौँ भनेर।
यसरी रोप्नु गर्न।
अनि मैले चाहिँ स्ट्यान्ड ल्याउन जहिले पनि बिर्सिन्छु कि यहाँ चाहिँ यस्तो दामी कल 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 लाएर यहाँ मम्मी गहुँ नि जाउँ जाउँ भइरहेछ।
ओए जाउँ।
हामीले पनि रोपेको छौँ नि जाउँ।
साथीहरू, कति राम्रो देखाउँछ है।
कस्तो दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ, दामी देखिरहेको छ।
कसैले देखा कि
अडिनुहोस् न अहिले हुँ बनाउँला के।
बबाल आजको वेदर यस्तो टाइपको होइन, गर्मीमा पनि एकदम हिँड्नलाई चाहिँ बबाल रमाइलो होइन।
राम्रो छ। अनि मौसम पनि एकदम शीतल गरिरहेको छ होइन। अनि मौसम पनि आज त्यस्तो गर्मी गरिरहेको छैन नि त, अनि त्यही भएर छिटो छिटो पानी पर्ने जस्तो भइरहेछ।
के छ गरी रमाइलो
अनि त्यही भएर चाहिँ हामी पानी पर्ने जस्तो भइरहेछ, त्यही भएर हामी छिटो छिटो जान लाग्छौँ साथीहरू कामतर्फ।
च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अनि
नआउने जस्तो कुरा थियो। यहाँ पनि हेर्नु न कति दामी, एकचोटि त यो भाइरल फुलै भएको थियो नि त, सबले फुल यसको भिडियोहरू बनाउने, यसमा गएर भिडियोहरू यता देखियो।
यता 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 यता।
ल फेरि उता देखेको रहेछ बाटो त।
यिन तोरी यसो छक्के तोरी देखा पाइल घर देखा गाउँ देखा।
यो चाहिँ कोठरी गाउँ है साथीहरू, कोठरी गाउँ।
तोरी यता पछाडि महिना देखा तल यसै तोरी देखा।
ए मफिन देखिएको छ कि मम्मी देखिएको छ?
यसै तोरी देखा तल कति राम्रो तोरी के हाम्रो तोरी भन्दा त यो कमै हो।
कति दामी देखिएको छ नि
हाम्रो तोरी न कति राम्रो छ।
हाम्रो तोरी दामी छ। अहिले हाम्रो तोरी पनि हेरौँ न नि त।
हाम्रो तोरी त पुरै तर दुख्छ।
एकदम शीतल मौसम गरिरहेको छ कि आज चाहिँ, एकदम मजाको घुम्ने जस्तो। तर त्यहाँ एकछिन रोकेर मम्मी भिडियो फोटोसोटो खिचेको छु नि त मम्मी, अघि न क्या हामी।
ल गिएर खानु
चलागेर
अब हामी चाहिँ साँझ कति बजीतिर आउँछौँ मम्मी?
त पसो गर्ने मान्छे आइजाला, साँझपछि आउला।
साँझै हुन्छ आउने। ल हामी चाहिँ खेततर्फ जाँदैछौँ अहिले। म हामी फाइनल्ली खेततिर आइपुगिसकेका छौँ। हामी चाहिँ यहाँ थोरै भिडियो अरे थोरै टिकटक सिकटक बनायौँ। यहाँ चाहिँ एकदम दामी फुलहरू फुलिरहेको देख्न सक्नुहुन्छ। यहाँ बाटैभरि देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आमामा देख्न सक्नुहुन्छ यहाँ यसरी। ओ my God कपाल देख्न सक्नुहुन्छ, यस्तो दामी फुल फुलिरहेको छ। मेरो अगाडि पछाडि देख्न सक्नुहुन्छ। यहाँ पनि पुरै आमामामा फुल त ऊ त्यहाँ पनि पुरै फुल फुलिरहेको छ, एकदम राम्रो दामी लाग्यो। अनि त्यसपछि फेरि हामी यहाँ भिडियो बनाउनु लाग्यौँ कि थोरै। मम्मीहरू चाहिँ वहीँ पुगिसक्नुभयो। अनि यहाँ चाहिँ एकदम दामी बाटैभरि फुलेर चाहिँ यो फुल त मम्मीले हनुमानको झार भन्नुहुन्थ्यो, हनुमानकै हो क्या यो फुल। अनि हामी चाहिँ अब उता मम्मीको खेततिर आइपुग्यौँ। मम्मीहरू चाहिँ कता पुग्नुभयो त? भुरुकै हुन्छ मन मेरो ए साइला तिमीले देख्दामा, भुरुकै हुन्छ मन मेरो ए कान्छा तिमीले देख्दामा। कहाँ त हराउला क्या? ओ my God, Pushpa तिमीहरूको कुन चाहिँ नि हो रे? पुष्पा तिमीहरू कुन चाहिँ नि हो रे? यहाँ चाहिँ लास्टै अहिले चाहिँ गर्मी गर्मी फिल भयो त, गर्मी गर्मी फिल भयो।
मैले यस्तो धेरै फुलहरू खिचिरहेको छु पद्मा। ओइ ल म फुलहरू खिचिरहेको छु, कति राम्रो आएको र।
हजुर हो,
ओइ एकछिन आइभन न, डेन्जर बिजिसक्यो मान्छेहरू।
हेलो हेलो। तर यहाँ चाहिँ घाँस छ है, यो चाहिँ घाँस रोपेको घाँस रहेछ।
भिडियो बनाउनु मन लाग्यो साथीहरू।
यस्तो दामी हरियाली देखिरहेको छ। यहाँ चाहिँ लास्टै फुल फुलेको छ साथीहरू, टक्क यस्तो होइन क्यामेरादेखि फोटो खिचेर टक्क बनाउँदैछ।
मलाई उही
मम्मी चाहिँ कहाँ पुग्नु भयो हौ?
फुल पुगिसक्नु भयो।
हुँ त ल।
ल साथीहरू एकछिनपछि भेटौँ ल।
सो
उहाँले पर्खेर बस्नु होला, फेरि नजानु होला कतै पनि, भएन
अब हामी चाहिँ जाँदैछौँ तलतिर।
ल एकछिनको लागि।
ऊ अहिले हामी चाहिँ त्यहाँतिर जान्छौँ, तपाईँहरूले त्यहाँ पनि देखाउँछु म, त्यहाँनिर पनि जाने हो। अनि मम्मीहरू चाहिँ पछाडि रोक्नु भयो नि त, त्यति धेरै के भन्छ अरे तोरीहरू, गहुँहरू, दालहरू चाहिँ तल छ होला। अनि पुष्पा मेरोमा समाउँदैन ल, मेरोमा देखाइदिनु कस्तो आइरहेको छु म, दामी आएको छ।
बबाल
अनि मेरो कपाल पनि देखाइदिनु, आज मैले मेहेन्दी राखेको। तर साथीहरू मेरो कपाल चाहिँ होइन एकदम धेरै भुर्र उड्छ के, भुर्र उड्छ। तर भुर्र उड्ने कपालमा चाहिँ मेहेन्दी अलिक दामी बस्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ साथीहरू फुल यस्तो दामी।
कस्तो बबाल आएको यार। This is for me.
यता म ठाउँमा राख्छु साथीहरू, तपाईँहरू ठाउँमा
Thumbnail. Wow, so cute. Oh my god.
त आइज कम। यो चाहिँ मेरो साथीहरू क्यामराम्यान आजको लागि, एकछिनको लागि क्यामराम्यान है साथीहरू होइन।
आजको क्यामराम्यान मलाई यसले बनाउने भइहाल्छ साथीहरू। ठिक छ नि त, भनिदिउँ न त क्यामराम्यान के छ र।
आज शनिबार हो नि त, आज म कति उठेर दिदी कति उ गर्ने होइन, शनिबार चाहिँ यसो हल्का रैला पारामा हिँड्नु पऱ्यो नि त, त्यही भएर।
मलाई पनि निस्किन मन थिएन कि यसले फेरि मलाई आज ल्याएरै छोडी होइन।
तर म चाहिँ दामी लाग्यो फुल। कपाल मान्छे लास्टै बुढो देखिरहेको होला, अनि त्यही हो, अब मैले चाहिँ भिडियो अब साँझतिर कतिबेतिर पोस्ट गर्छु। यो भिडियो चाहिँ अहिले नै बनाएर अहिले नै पोस्ट गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ थोरै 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 मिठो होइन, ट्याक्क टाइपको। तर म चाहिँ
सर्ट एन्ड स्विट होइन,
टक्क अब मैले चाहिँ भिडियो चाहिँ यस्तो के भन्छ अरे रमाइलो दिन सक्दैन, त्यही अलिकति दुःख लाग्छ साथीहरू होइन। अब टक्क हुन्छ नि रमाइलो अनि कसैलाई खुसी मिल्ने टाइपको हुन नि त, अनि त्यही भएर त्यो चाहिँ दुःख लाग्छ। अनि मुकबाङ पनि गर्दाखेरि म एक्लै हुन्छु, अनि एक्लै मुकबाङ गरेर आउँछु, त्योमा पनि धेरै, तर सबैजना चाहिँ धेरै मन पराइनु भएको हुन्छ मुकबाङमा पनि। अनि भ्लगहरूमा झन् कसैले पनि मन पराउनु भएको हुन्न साथीहरू, मन पराइनु होला होइन, जे जस्तो भए पनि यस्तो भ्लगहरूमा चाहिँ मन पराइनु होला, मुकबाङमा चाहिँ मन नपराइनु होला, त्योमा पनि मन पराइनु होला, तर भ्लगहरूमा पनि मन पराइनु होला भन्न चाहन्छु।
मन पराइदिनु पर्यो। यस्तो दुःख गरिरहेको छ बिचरा। होइन, सडनली मन नपराए केही छैन नि त, बिस्तारै बिस्तारै होला नि त हाम्रो पनि।
तर
अरे क्या चाहिँ
हल्का जानी नजानी भए पनि भ्लगहरू बनाउँछौँ हामी सानो सानो युट्युबरहरू पनि त, त्यही भएर गाह्रो हुन्छ नि त। अब एडिट गरेर नि हामीले कति घन्टा लाग्छ है। तर नर्मल क्यामेरादेखि बनाएको हामीले एडिट सिडिट केही पनि गरेनौँ, तर अब ब्याकग्राउन्ड साउन्ड राख्दाखेरि फेरि कपिराइट राखिदिइहाल्छ। पहिला चाहिँ हुन्थेन, अहिले चाहिँ कपिराइट लागिरहेको छ। त्यही नै हो। अब हामी चाहिँ जान लागेको। अनि मेरो क्यामेराम्यान चाहिँ यो रहेको
यस पुष्पा घटी म अब मलाई नदेखाए कि म लाज लाग्छ।
छी पुष्पा। यसो होइन, मैले चाहिँ यसो चाहिँ कति मोटिभेट गर्छु है, भ्लग बना होइन। अब जे भए पनि मैले चाहिँ टाइम मिल्दैन नि त, टाइम मिल्दैन, अब बिस्तारै बिस्तारै सिकिने हुन्छ, बनाउने हुन्छ भनेर भन्दैछु होइन। यो चाहिँ लास्ट अल्छी छ क्या साथीहरू। यसले चाहिँ होइन एक दुईवटा भ्लग चाहिँ बनायो, राम्रै आइरहेको थियो, त्योमा पनि भ्युजहरू चाहिँ सुरुमा त भ्युज त होइन कसको पो जान्छ र, तर पनि राम्रै आइरहेको थियो। अनि पछि फेरि यसले अल्छी मान्यो साथीहरू, देख्न सक्नुहुन्छ यो अल्छी पाराएर नै हिँडेको। अहिले फेरि बना भन्छु होइन। अब यसको पारा अब जागेपछि बनाउँछु, नत्र बनाउँदै नि, तर रेगुलर दिनु सक्नुपर्छ। मैले चाहिँ रेगुलर धेरै कम दिएर आएको छु, त्यही पनि रुचाइदिनु भएको हुन्छ। अनि स्पेसल चाहिँ हाम्रो अजयले चाहिँ लास्ट दामी उ गर्नुहुन्थ्यो नि त, कमेडी गर्नुहुन्थ्यो, त्यही भएर हाम्रो अजयले सबले मन पराइदिन्थ्यो। मैले चाहिँ कमेडी गर्न सक्दैन, त्यही भएर हो अहिले चाहिँ म एक्लै ह्यान्डल गर्नुपर्छ। अनि त्यही नै हो। अब हामी चाहिँ जाँदैछौँ। असम्म यो फुलहरू कति फुलिरहेको हो,
कस्तो दामी है।
कस्तो मजाको शीतल गरिरहेको छ। तपाईँले सुरु सुरुको भिडियोहरू हेर्नु भएको भए तपाईँलाई थाहा होला होइन। म चाहिँ यहाँ यो साइडमा पनि मेरो मल बगेको भिडियो चाहिँ खिचिनेको छ, एउटा भिडियो चाहिँ मल बगेको। अनि आज चाहिँ दौने भन्नुहुन्थ्यो मम्मीले, अब दौने मिल्छ कि मिल्दैन, अब टाइम मिल्छ कि मिल्दैन होइन। अब हामी जाँदैछौँ।
अब अर्को घरमा कि ओ भाइ
अब हामी चाहिँ ल फर्किँदैछौँ। अघि चाहिँ होइन धेरै काम गऱ्यो नि त, देख्न सक्नुहुन्छ आङ पनि धुर्सेल फुर्सेल छ, हामी चाहिँ धुलै धुलो भयो। मैले चाहिँ त्यो केही पनि देखाएन होइन। अब काम गर्न ला पनि के देखाउनु भनेर चाहिँ देखाएन। त्यहाँ हामी मान्छेहरू पनि धेरैजना थियौँ, अनि केही भिडियोहरू मैले खिचेन। डाइरेक्ट अब यहाँ नुहाएर आएको, फेरि अर्कोचोटि नुहाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो कपडाको हुलिया एकदम धुर्सो फुर्सो भयो। अनि त्यहाँ ऊ पारि जाने भनेको चाहिँ भएन अब, किनभने अलरेडी नै 6 बज्न लागिसक्यो। अनि हामी चाहिँ छिटो छिटो घर फर्किँदैछौँ। अझै मम्मीहरूको चाहिँ काम अझै सकिरहेको छैन। अहिले मम्मीहरू एकछिनमा आउनुहुन्छ होला, हामी चाहिँ अगाडि गएर खानासाना पकाउनु पर्ने हुन्छ। अनि त्यही नै हो, भोलि फेरि बिहानै फर्किनु पर्ने हुन्छ। अनि त्यही हो, एकदम दामी फुल, त्यहाँ फुल फुलेको ठाउँमा चाहिँ गएको थिएँ। ठाउँमा चाहिँ अहिले म राख्छु, त्यहाँ चाहिँ मैले भिडियो बनाएन। अनि यसले चाहिँ भिडियो बनाएको छु त्यहाँनिर, अनि मैले चाहिँ भिडियो बनाएँ नि त।
हेर्नु होला,
यो फुल फुलेको ठाउँमा चाहिँ गएको थियौँ हामी त्यहाँ अघि न। तर कतिपय कुराहरू सबैमा देखाउनु पर्छ भन्ने छैन नि त, हो कि नै? त्यो मैले देखाएन, काम गरेको पनि देखाएन मैले केही पनि नै। अनि त्यहाँ पारि जान्छु भनेको थिएँ मैले, त्यहाँ चाहिँ रात परिहाल्यो।
डेन्जर काम चाहिँ गरियो भन्न।
अनि पानी आउने जस्तो गएको थियो नि त, आज छिटो छिटो काम सकेपछि आनन्द हुन्छ भनेर मम्मीहरूले भन्नुभयो। अनि त्यही भएर आएको साथीहरू अनुहार पनि पुरै धुलै धुलो, लास्टै धुलो धुलो भइरहेछ। तर जे छ म त्यही देखाउँछु होइन। अब हामी चाहिँ जाँदैछौँ। अहिले त्यहाँ पुगिसकेपछि अघि नै जुन फुल फुलेको थियो नि त्यहाँ, अघि नै चाहिँ आउँदाखेरि फुलै फुल देखाएको थियो नि, हामीले देख्न सक्नुहुन्छ यो सरला देख्नु बाटो कति दामी छ। भिडियोहरू बनाउनुलाई चाहिँ एकदम राम्रो छ। हामी चाहिँ ठ्याक्कै यो बाटो निर आइपुग्यौँ। अनि अब चाहिँ ठ्याक्कै यो बाटो निर आइसकेपछि भिडियो सघाउँला भनेर दुईटीको कुरा भएको थियो। अब हामी चाहिँ यहाँ एक दुईवटा भिडियो बनाउँछौँ होला। अनि के भन्छ अरे, अब भिडियोहरू पनि सक्नुपर्ने हुन्छ होला होइन। अब चाहिँ भिडियो सुरु गरिसकेपछि चाहिँ भिडियो सक्नै पर्ने हुन्छ। अनि एकदम राम्रो देखिरहेको छ, देख्न सक्नु यहाँबाट बाटो। ऊ पुष्पा आइज त कति राम्रो देखाएको छ। यसले पनि खिचिरहेको छ। ट्याक्क हुन्छ नि यस्तो गोरोटो टाइपको बाटो अनि साइड साइडमा फुल, यस्तो दामी देखिरहेको छ नि। त्यही हो,
राम्रो के साथीहरू साँच्ची भन्नु
यतातिर पनि यस्तरी घुमेको फेरि, यस्तरी घुमेको फेरि।
सर टाइपको। ऊ त्यहाँ पनि फुल आएको छ। ऊ त्यहीँनिर हो साथीहरू, कति राम्रो देखेको छैन बाटो, दामी देखाएको छ। अब हामी चाहिँ फाइनली आइपुग्यौँ घर। मम्मी त्यहाँनिर। अब फेरि गएर खानासाना पकाउनु पर्ने हुन्छ अनि भिडियो पनि सक्नुपर्ने हुन्छ साथीहरू होइन। 6 बजी 6:30 भइसक्यो। अब हामी चाहिँ भ्लग सक्छौँ होला, अलि लामो जस्तो पनि भयो। आजको भिडियो चाहिँ तपाईँहरूले सबैजनालाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्नु होला। अनि म चाहिँ साथीहरू काम गरेर एकदम मुख एकदम ड्राई भइरहेको छ, एकदम धुलो भइरहेको छ नि फेसमा। त्यही नै हो आजको भिडियो चाहिँ सबैजनालाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि जो जो च्यानलमा नयाँ हुन्छ सबैजनाले सब्सक्राइब गर्नु होला एकचोटि गएर भन्न चाहन्छु। ओ आइज मेरो भिडियोमा के भन्न चाहन्छु सारपाटी हो।
भिडियोमा ल सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ल bye bye, bye bye, Next शनिबार।
Bye bye.